दर्शकवृन्द नमस्कार, प्रदेश बहस कार्यक्रममा स्वागत छ। म राजु श्रेष्ठ। दर्शकवृन्द, यतिखेर हामी दाङ जिल्लाको घोराई उपमहानगरपालिका स्थित मालाइन होटलबाट यो प्रत्यक्ष प्रसारणमा छौँ र आज हामी यहाँ पुग्नुको खास कारण भनेको यो दाङ जिल्लाको घोराई नगर उपमहानगरपालिकाको यहाँको व्यापारको अवस्था, व्यवसायको अवस्था र यहाँको होटल व्यवसायहरूको अवस्था, यी सबैका साथसाथै कोभिड-19 ले पारेको जुन एउटा प्रभाव छ विश्वव्यापी रूपमा, जुन सन्तास छ, त्यसको प्रभाव कस्तो खाले छ घोराई उपमहानगरपालिकामा र त्यसको रोकथाम र नियन्त्रणको लागि के कस्ता पहलहरू भइरहेका छन् र त्यसका लागि कस्ता कस्ता आइसोलेसन वार्डहरूको व्यवस्था गरेको छ र कसरी गरिएको छ र कतिवटा नाका छ, यी सब कुराहरूमा हामी बसेर विस्तृत आज बहस गर्नेछौँ। दाङ जिल्लाको यो घोराई उपमहानगरपालिकाको कुल जनसङ्ख्या हामीलाई प्राप्त भए अनुसार 1,65,000 रहेको छ भने अहिलेसम्म दाङ जिल्लामा 94 जना सङ्क्रमितहरू भेटिसकिएको छ र ती 94 जना भेटिनुको पछाडिको कारण चाहिँ भारतबाट आएका नेपाली दाजुभाइहरू जो क्वारेन्टिनमा हुनुहुन्छ त्यहाँबाट चेक जाँचको क्रममा, परीक्षणको क्रममा उहाँहरू भेटिनु भएको हो र यो घोराई उपमहानगरपालिकाबाट मात्रै पनि 30 जना भेटिसकेको अवस्था छ। हो, यसै सन्दर्भमा, यसै विषयमा आज हामी छलफल गर्नेछौँ र यस छलफलमा सबैभन्दा पहिला हामी कहाँ आइपुग्नु भएको छ यहाँका होटल व्यवसायी तथा दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका पूर्व उपाध्यक्ष ओबिन्द्र महराज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो यति बेला संसारै एउटा त्रासमा छ, सन्तासमा छ र यो कोभिड-19 को प्रभावमा छ। यहाँ लकडाउनको प्रभाव आफ्नै खाले छ, सन्तास आफ्नै खालेको छ र बढ्ने क्रम पनि जारी छ। यो अवस्थामा होटल व्यवसायी भएको नाताले यहाँहरू कसरी सर्भाइभ गरिरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ, यसमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद न्यूज 24 परिवारलाई र विशेष गरेर राजु सरलाई। यो अत्यन्त व्यवसायहरूको र विशेष गरेर होटल व्यवसाय र यहाँको समग्र व्यवसायहरूको कुराहरू राख्ने जुन मौका दिनुभएको छ, यसको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। निश्चित रूपमा हामीले कोभिड-19 को जुन अहिले संसारमा महामारी रूपमा आएको छ, यसले हरेक क्षेत्रमा प्रभाव पारेको छ। त्यस कारणले व्यवसायको लागि सबैभन्दा पर्यटनसँग जोडिएका कुराहरूको होटल सबभन्दा पहिलो मेरुदण्ड भएको हुनाले होटललाई सबैभन्दा पहिलो मार परेको छ। र हामीले भन्दै गर्दाखेरि अहिले हामीले समग्र दाङको उसमा कम्तीमा पनि 5 अरब लगानी गरेर विभिन्न हामी जस्तै धेरै होटलहरू साना ठुला खुलेका छन् र मलाई लाग्छ दाङ जिल्लाको सन्दर्भमा 650 जति दर्ता गरेर होटलहरू सञ्चालन गरेका छन्। यो होटल सञ्चालन गर्दै गर्दाखेरि के छ भने यो मेरो मात्रै समस्या होइन, यो समग्र दाङको समस्या, समग्र नेपालको समस्या, समग्र विश्वको समस्या। त्यस कारणले यति बेला हामीले कसरी सर्भाइभ गर्ने भन्ने कुरामा के छ भनेपछि, सर्भाइभ गर्ने भन्ने कुरामा के छ भने तपाईँको सर्भाइभ गर्ने कुरामा एकदमै अप्ठ्यारो स्थिति छ। हामीले एकातिर ब्याङ्कबाट लोन लिएका छौँ, हामी व्यवसायहरूले यता ब्याङ्कको ब्याज बुझाउनु पर्ने परिस्थिति छ। एकातिर कर्मचारीहरूलाई हामीले आफ्नो कर्मचारीलाई यथास्थितिमा राखेर उहाँको पालन पोषणको गर्नुपर्ने अप्ठ्यारो छ भने हामी एक आपसमा समदूरीमा बसेर हाम्रो दिन चर्चाहरू अगाडि बढाउने अवस्था छ। त्यो अवस्थामा, यस्तो गम्भीर अवस्थामा हामीले सोचेको के थियो भने कम्तीमा राज्यबाट, कम्तीमा हामीले भनेका छैनौँ हामीले सबै छुट दिनुहोस् भनेर, राज्यबाट, राज्य हाम्रो अभिभावक, राज्यलाई हामी ट्याक्स तिर्छौँ, राज्यलाई हामी कर तिर्छौँ। त्यस कारण राज्यले सोच्नुपर्ने कुरा के थियो भने यति बेला कम्तीमा पनि व्यवसायले गरेको लोनमा कम्तीमा किस्ताले पछि सारिदिने र अस्ति मात्र बजेट भाषणमा हामी त्यो एकदमै आशा गरेका थियौँ, त्यो हामी यहाँ त्यो बजेट भाषणमा हामी एकदमै व्यवसायहरू निराशित छौँ, निराशावादी भएका छौँ र यो मलाई लाग्छ लकडाउन खुलेपछि यसमा यो चर्को आन्दोलनको रूपमा अगाडि बढ्ने मैले देखेको छु। यस कारणले सरकारले पुनः ब्याजलाई कम्तीमा पनि मिना गरिदिनुपर्छ र पछि हामी यो परिस्थिति 1 वर्ष, 2 वर्ष, 3 वर्ष पछि राम्रो परिस्थिति भयो भने, त्यो परिस्थिति भयो भने 1% प्रत्येक वर्षको ब्याजको दरले मेन्टेन गरेर फेरि नेपाल सरकारले यता ब्याङ्कले त्यो पैसाहरू उठाओस्। हाम्रो चाहना यो, कम्तीमा अहिले व्यवसायलाई बाँच्न दिनुहोस्, व्यवसायलाई कम्तीमा पनि अहिले आफू तङ्ग्रिन दिनुहोस् र दिनुहोस् भन्ने हाम्रो आग्रह हो। कम्तीमा सम्माननीय अर्थमन्त्रीज्यूले कम्तीमा त्यो कुरालाई सम्बोधन गर्न सक्नु पर्थ्यो, त्यो कुराहरू सम्बोधन गर्न सक्नुभएको छैन। र मलाई लाग्छ विगतका दिनहरूमा अब व्यवसायहरूले मलाई लाग्छ इमान्दार व्यावसायिक मेरुदण्ड जुन छ सरकार र नङ्ग्रो मासको सम्बन्ध हुनुपर्थ्यो, यसमा अलिकति दराव आएको छ। त्यस कारण सरकारले तुरन्त सोध्नुपर्छ। यो यदि सोध्न सकेन भने मलाई लाग्छ भोलिको दिनमा व्यवसाय र सरकारको बिचमा नङ्ग्रो मासको सम्बन्ध रहन यसको असर प्रत्यक्ष सरकारलाई पर्छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँहरूले यो कुरो गरिरहँदाखेरि नेपाल सरकारले आफ्नो प्रस्तुत बजेटमा रिफाइनेन्सिङको व्यवस्था पनि गरेको छ, मलाई लाग्छ 1 खर्ब रुपियाँ छ।
त्यसले यहाँहरूलाई पुग्दैन या त्यो बजेटबाट यहाँहरूसम्म पुग्दैन, त्यो अलिकति प्रश्न पारिदिनु न।
धन्यवाद। यो बजेट कस्तो छ भने त्यो बजेट त तपाईँहरूले फेरि लोन लिनुहोस्, त्यो बजेट त्यो जुन पैसा जुन हामीलाई 5% सस्तो ब्याजमा भनेर अहिले कुरा आइरहेको छ, यो हामीसँग आउला नआउला त्यो पछिको पाटो छ। तर विश्वस्त हामी छैनौँ।
होइन, आउनेमा कति विश्वस्त हुनु,
किन छैनौँ भने हामी एक त के छ भने हामी एक त लोनले आफै थेचिरहेका छौँ। अहिले हामीले आफ्नो चाहिँ कर्मचारीहरूलाई कसरी पाल्ने, हामी ब्याङ्कको ब्याज कसरी तिर्ने, हामीलाई पिरोलो छ, रात दिन चिन्ताको विषय बनेको छ। यो चिन्ताको विषयमा फेरि पनि त्यो ब्याज तिर्नको लागि र त्यो कर्मचारीहरूको लागि चाहिँ तलब दिनको लागि फेरि ऋण लिए भनेर फेरि हामीलाई ऋणको माथि ऋण थोपर्ने जुन सरकारले त्यो रूपमा हामी बुझेका छौँ। मैले बुझ्दै गर्दाखेरि हानको अध्यक्षज्यूसँग मेरो कुरा भएको थियो र हानको अध्यक्षज्यू यो कुरामा उहाँहरूले विरोधै गर्नुभएको छ। त्यसमा हामीलाई ऊ चाहिएको
तर त्यो विरोध चाहिँ सुनिएन है, जुन रूपमा बाहिर आउनु पर्ने हो।
सुनिएन हो
यहाँहरूसँग कुरो गर्दाखेरि अब त्यो जुममा बैठकहरूमा कुरो गर्दाखेरि चाहिँ त्यो सुनिने, तर त्यो कुरो प्रष्ट रूपमा देशैभरि देशभन्दा बाहिरका मानिसहरूले योसँग सरकारवालाले चाहिँ नसुन्ने गरिकन विरोध भइरहेको छ, जबकि त्यो सबैले सुन्ने गरिकन विरोध हुनुपर्ने हो।
हो एकदमै। त्यो अहिले लकडाउनको कारणले विरोध हुनु, लकडाउनको कारणले भोलि सबै व्यवसायहरू सडकमा उत्रिन्छन् यदि सम्बोधन भएन भने पछिको कुरा हो।
त्यो त पछिको कुरो भयो। अहिले हानको भूमिकाप्रति यहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
हामी सन्तुष्ट छौँ। किन सन्तुष्ट छौँ भनेपछि अहिले हानको अध्यक्षज्यूसँग मेरो पनि कुरा भएको थियो र उहाँको मैले कुराहरू बुझ्दाखेरि अहिले यो बजेटप्रति यो चाहिँ जुन हजुर 1 खरब भन्नुभयो त्यो रकमप्रति सबैको पहुँचमा पुग्न नसक्ला। र अहिले के छ भने अब कोभिड-19 मात्रै होइन, कोभिड-19को यो 2020मा के छ नेपाल सरकारले गरेको भिजिट 2020 थियो। भिजिट 2020लाई हामीले नेपालमा काठमाडौँ लगायत दाङ जिल्ला लगायत पूर्वी पश्चिम नेपालमा धेरै उद्योगहरू होटल पर्यटन व्यवसायिक उद्योगहरू खुलेका थिए। कम्तीमा त्योलाई टार्गेट बनाएर नेपाल सरकारको एउटा नीतिलाई समर्थन गरेर नेपाली उद्यमीहरूले आफ्नो सबै चिजहरूलाई धितो राखेर आज चाहिँ अगाडि सरकारलाई सहयोग गर्न खोजे, त्यो हामी धरामा भयो। र त्यो मात्रै होइन, मलाई हजुरलाई एउटा कुरा भनौँ, हामी व्यवसायहरूले हामी पहिला कर्मचारी पाल्छौँ, हामी पहिला राज्यलाई ट्याक्स तिर्छौँ, पहिला हामीले हरेक चिज गरेर अनि हरेक ठाउँमा सहयोग गरेर बचेको पैसा हामीले खाने हो, हामीले फाइदा लिने हो। सोच्नुहोस् कति अप्ठ्यारो परिस्थिति छ। राज्यको दायित्व के हो यो बेला? राज्यको दायित्व मलाई लाग्छ राज्य अहिले किन म बुझ्नै सकिरहेको छैन। राज्यले गर्दा धेरै आशा, दुई तिहाईको सरकार छ, हामी दुई सरकार नजिक दुई तिहाईको सरकार छ, यो सरकारबाट धेरै आशा हामी गरेका छौँ। र फेरि पनि अर्थमन्त्रीज्यूलाई म यही न्यूज 24बाट व्यवसायको तर्फबाट म के भन्न चाहन्छु भने कम्तीमा पनि फेरि पनि यसलाई पुनर्मूल्याङ्कन गरोस्, पुनः हेरियोस् र व्यवसायहरू जहिले पनि सरकारको चाहिँ सहयोगै गरेर चाहिँ अगाडि, किनभने यो नेपालको सबैभन्दा बडो सञ्जाल भएको चाहिँ व्यवसाय संस्था दाङ जिल्ला उद्योग सङ्घ पनि छ र होटल व्यवसाय पनि छ र अरू व्यवसायहरू पनि छन्। त्यस कारण यो व्यवसायको बिचमा भोलि बिहान एकता भयो भने मलाई लाग्छ सरकारलाई धेरै गाह्रो हुन्छ। भोलि ट्याक्सहरू लिने, ट्याक्सहरूको सही सदुपयोग नगर्ने, ट्याक्सहरू उठाउने, त्यो पैसालाई हामीले अभिभावक के का लागि, सरकार के का लागि? अहिले बाहिर देशहरूमा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, एउटा सामान्य तपाईँको युपीमा हेर्नुहोस्, कम्तीमा पनि त्यो बेला 5 स्टार होटलहरूलाई सरकारले स्वास्थ्यकर्मी राख्नलाई पैसा लिएर, सर्टेन पैसा दिएर राख्यो। कम्तीमा यहाँको मेयर साहबले हामीले बोलाउनु भएको थियो, त्यो मेयर साहबले बोलाउने मिटिङ अलिकति अगाडि बढेको त्यो समय आउला, मेयर साहबले मलाई सोध्नुहुन्छ। तर स्थानीय सरकारले पनि अब मलाई लाग्छ अब आउने दिनहरूमा सबै होटलसँग समन्वय गरेर मलाई लाग्छ यी कुराहरू आउन जरुरी छ। त्यस कारणले मैले भनिराख्दाखेरि के छ भनेपछि अब अरू देशहरूमा हेर्नुहोस्, अहिले साराका सारा सरकारले घर घरमा तपाईँको व्यवसायलाई सहयोग गरिरहेको छ।
यहाँहरूको भनाइ चाहिँ सरकारबाट एउटा कुनै राम्रो प्याकेज आउनु पर्यो जसले गर्दा हामी होटल व्यवसायीहरू पनि सर्भाइभ हुन सकौँ, र त्यो प्रकारको आएको छैन र यसमा अर्थमन्त्रीको पुनर्विचार हुनु पर्यो, होइन?
आउनु पर्यो, हो एकदम एकदम छैन, हुनुपर्छ। हाम्रो माग त्यही हो, हाम्रो माग त्यही हो।
यहाँहरूको कुरो त्यो। जस्तो यहाँहरूले आफ्नो लागि यी सुविधाहरू, यी प्याकेजहरू मागिरहँदा यहाँको संस्थासँग आश्रित रहेका मजदुरहरू, होटल मजदुरहरूको लागि चाहिँ यहाँहरूले कस्ता प्याकेज ल्याउनु भएको छ र उहाँहरूसँग कति सम्पर्कमा हुनुहुन्छ र कसरी अहिले बिदाई गर्नुभएको छ या अहिले कसरी काममा राख्नुभएको छ, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
हामीले के गरेका छौँ भने हामीले लकडाउन, आकस्मिक लकडाउन भयो, आकस्मिक लकडाउन भइसकेपछि हामीले सामान्य मिटिङ राखेर उहाँलाई बिदामा पठाएको छौँ। र अहिले हामीले के गरेका छौँ भने अब कसरी उहाँलाई पे गर्ने, कति पर्सेन्ट गर्ने भन्ने कुरा हामी विचार, हामी फेरि लकडाउन खोल्दा पनि हामी उहाँहरूसँग मिटिङ गर्छौँ र उहाँहरू र हाम्रो बिचमा नेगोसिएसन गरेर हामी अगाडि बढ्छौँ। र अहिले हामीले गरेका के हो भने उहाँहरूको स्वास्थ्य उपचार, उहाँहरूको दैनिकी खाना को र सामान्य खर्चहरू हामीले सबै स्टाफहरूलाई फोन सम्पर्क गरेर उहाँहरूलाई भेटेर उहाँहरू आपसी हामीसँग सम्पर्क राख्नुहुन्छ, हामी त्यो गरिरहेका छौँ। उहाँहरूलाई हामीले बाँच्नुपर्ने पहिला दायित्व, हामीले बचाउनुपर्छ उहाँहरूलाई, हामीले बचाउनु पर्ने भूमिकामा हामी आफू आधा पेट खाएर पनि उहाँहरूलाई बचाएका छौँ। र मैले यहाँलाई के भन्न चाहन्छु भने अहिले होटल अस्ति मात्र निर्णय भयो नेपाल सरकारबाट, कम्तीमा होटलहरू नखुल्ने, नेपाली प्लेनमा 200 जना 100 जना मान्छेले बोकेर हिँड्न मिल्ने, होटलमा पकाएको खानाहरू डेलिभरी गरेर मन्त्री घरसम्म पुर्याएर घर घरमा गएर खाना मिल्ने, होटललाई खोल्न किन नमिल्ने?
घरसम्म पुर्याउन सकिने?
सस्टेन एउटा नियम बनाउनु, आचार संहिता बनाउनु पर्छ।
म त्यही त भन्दैछु महाराजी, तपाईँहरूको महासङ्घको जुन प्रकारको जुन बोल्डनेस तरिकाले जुन एउटा दबावका साथमा आवाज पुग्नुपर्ने त्यो पुग्न सकेको छैन कि भनेर मैले अझै पनि भन्दैछु नि। यहाँले भन्नुभयो हाम्रो होटल हानको महासङ्घको हामी एकदम उहाँहरूको कार्यप्रति हामी खुसी छौँ, उहाँहरू लाग्नु भएको छ। तर फेरि पनि कुरो त्यही आयो नि, राज्यसम्म त यो पुग्नै सकेका छैन दबाव अझै पनि, हो कि न?
हो,
अनि यो दबाव यो यसले गर्दाखेरि हानको कार्यप्रति यहाँहरूको कति विश्वास छ, यहाँ कति सन्तुष्ट हुनुहुन्छ भनेर फेरि सोधेँ मैले।
एकदमै एकदमै नै। हानको कार्यप्रति के छ भने हानले त एउटा सरकारलाई कम्तीमा पनि यो यस्तो गर्नु उस्तो गर्नुपर्छ, हाम्रो माग यो पठाइसक्यो, तर अब गर्ने भने सरकारले हो। हानले आफ्नो कर्तव्य पुरा गरेर हानले सबै समस्या हल गर्ने होइन, हान र सरकार बिचको नेगोसिएसन गरेर सम्पर्क गरेर मिटिङ गरेर यसलाई समस्यालाई हल गर्नुपर्छ। मैले अघि नै भन्दै थिएँ, होटल अब अहिले सेमिनार गर्न नपाउने, गोष्ठी गर्न नपाउने यो ठिक छ, तर के भने ठुलो हलहरू छ भने सस्टेन हामीले दूरी कायम गरेर गर्न सक्छौँ। किनभने अहिले होटलमा जस्तै हाम्रै होटलको कुरा गर्नुहोस्, हामी 100 जना सुताउन सक्छौँ यो होटलमा, 100 जनाको क्यापेसिटी छ हामीसँग। तर एउटा कोठामा हामी 1 मिटर भन्छ, हामी 2 मिटर ग्याप राखेर हाम्रो बेडहरू छ होइन। त्यो कोठालाई कम्तीमा आज युज भएको ग्राहकलाई 24 घन्टा या 48 घन्टा मापदण्ड, स्वास्थ्यकर्मीको मापदण्ड अनुसार के छ, त्यसपछि हामी त्यो कोठालाई क्लिन गरेर
ती सबै हामी मापदण्डहरू पुरा गर्न तयार छौँ, तर अब हामीलाई पनि सञ्चालन गर्न देऊ, होइन भने हामीलाई गाह्रो भइसक्यो भनेर यहाँहरूको आग्रह र अनुरोध हो अहिलेको सरकारसँग।
तयार छौँ, हामी गर्न दिनु पर्यो। भइसक्यो, भइसक्यो, एकदमै भइसक्यो, भइसक्यो, भइसक्यो
अनि जस्तो अहिले मैले फेरि पनि मजदुरको कुरो जोडेँ, यो बीचमा मजदुरहरूसँगको यहाँहरूको सम्पर्क छ वा छैन?
एकदमै। हामी आज पनि तपाईँले हेरिसक्नुभयो, हामी एकदमै सम्पर्कमै छौँ। हामी उहाँको घर घरमा पुगेका छौँ। हामीले एक्लै एक्लै घर घरमा के छ समस्या, कस्तो छ हामी सम्बोधन गरेका छौँ र त्यो उहाँको तत्कालीन समस्यालाई हामी सम्बोधन गरिरहेका छौँ र भोलि पनि हामी गर्छौँ,
त्यसलाई निरन्तरता दिइरहनु भएको छैन।
निरन्तर दिन्छौँ, हामी निरन्तर दिन्छौँ।
आज हामीसँग काम छैन भन्दैमा हामीले उहाँहरूसँग सम्पर्क नगरेर फेरि काम भएपछि सम्पर्क गर्ने त्यो होइन, नियमित सम्पर्कमा हुनुहुन्छ।
होइन होइन होइन, उहाँ त हाम्रो परिवार हो, हामीले उहाँले गर्दैछ हामी अगाडि बढ्ने हो। त्यस कारण हामी उहाँहरू र हाम्रो भनेको नङ्ग्रो मासु सम्बन्ध छ, भोलि पनि छ, अहिले पनि छ, भोलि भइ पनि रहन्छ।
जस्तो यो सबै भइरहँदाखेरि राज्यलाई यहाँहरूको गुहार लाउँदा लाउँदै र हानले भन्दा भन्दैको अवस्थामा पनि अहिले पनि यहाँहरूको पक्षमा छैन। र अहिले भर्खरै राज्यले एउटा के निर्णय गरेको छ भने 21 दिनलाई एक चरणको, त्यसपछिको 15 दिनलाई एक चरणको र त्यसपछिको 15 दिनमा चाहिँ होटल व्यवसायलाई सञ्चालन गर्न पाउने, सामाजिक दूरी कायम गरेर भनेर आएको छ। भनेपछि लगभग लगभग 51 दिन, लगभग 51 दिनपछि मात्रै यहाँहरूले होटल सञ्चालन गर्न पाउने एउटा सरकारको एउटा निर्णय भएको छ।
नीति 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 आएको छ हो,
अब त्यो 51 दिनसम्म यही यथावस्थामा हिँड्न, अगाडि बढ्न सक्ने अवस्था
अवस्थै छैन। हामीहरूको खुट्टामा कैँजा लगाइसक्यो। हामी सम्पूर्ण औद्योगिक व्यवसायहरूको, हामी होटल मात्रै होइन, अरू औद्योगिक व्यवसायको पनि कैँजा लगाइसक्यो। किन विशेष गरेर होटल धेरै मारमा परेको छ। कम्तीमा राज्यले सोच्नै पर्छ, किन बाहिरबाट आएको पाहुनाहरूलाई सबभन्दा पहिला सत्कार गर्ने भने होटलले हो। र दाङमा आउँदै गर्दाखेरि या त काठमाडौँमा आउँदै गर्दा दाङमा आउँदाखेरि दाङको सबभन्दा पहिला मान्छे दाङको परिचय दिने होटलले हो। त्यस कारणले यसलाई हाम्रो स्थानीय सरकारले, उपमहानगरपालिकाका मेयर साहबले र यहाँको मुख्यमन्त्री पनि दाङकै हुनुहुन्छ। अब आउने बजेटमा मुख्यमन्त्रीले यो प्रदेश बजेटमा पनि यसलाई सम्बोधन गर्नुपर्छ र मलाई लाग्छ उहाँहरू एकदम विद्वान हुनुहुन्छ, सम्पर्क गर्नु, सम्बोधन गर्नुहुन्छ भने हामीलाई विश्वास लिएका छौँ। किनकि काठमाडौँबाट त भएन, यो केन्द्रबाट त भएन, कम्ती प्रदेशको हामीलाई आशा छ र स्थानीय सरकारको हामीलाई आशा छ। मलाई स्थानीय सरकारसँग हामी समन्वय, नौलो मासको सम्बन्ध छ हाम्रो, समन्वय गर्दै जाने हो, किनभने अभिभावकलाई भन्ने हो, कम्तीमा पनि लिनु पर्यो, गर्नु पर्यो, अभिभावकत्व ग्रहण गर्नुपर्छ उहाँहरूले।
लिनु पर्यो, ग्रहण गर्नु पर्यो।
हाम्रो अभिभावकत्व भनेको स्थानीय सरकार हो, यहाँको मेयर साहब हो, अनि यहाँको चाहिँ मन्त्री हाम्रो मुख्यमन्त्री हो र त्यसै गरिकन यहाँको सांसदहरू हो। त्यसकारण यो विषयमा गम्भीर भएर अब अगाडि बढ्नुपर्छ। मैले यो भनिरहँदाखेरि ब्याजलाई मात्रै हामीले ब्याजलाई मात्रै सारेर किस्ता, ब्याज मिनाएर किस्ता साऱ्यो भने यो ब्याजलाई भोलि 2 वर्षपछि 1% दरले बढाएर यसलाई मेन्टेन गरे हुन्छ। हामी त्यो तिर्न तयार छौँ। मेरो व्यक्तिगत विचार हो, यो सामूहिक विचार होइन, हामी तिर्न तयार छौँ। तर कम्तीमा अहिले त बाँच्नु पऱ्यो नि। जब अहिलेको मानिसको मस्तिष्कले नै यो संस्थालाई बचाउनु पऱ्यो, होटल व्यवसायहरू बाँच्नुपर्छ र अरू सम्पूर्ण व्यवसायहरू बाँच्नुपर्छ। बाँच्नको लागि स्थानीय सरकारले के के भूमिका खेल्नु पनि हामीसँग सम्पर्क गरेर प्रयत्न गर्नुपर्छ,
यहाँले यो भनिरहँदाखेरि अब हामीलाई बाँच्न दिनु पर्यो र बाँच्न दिने एउटा बाटो पहल गरिदिनु पर्यो भनेर गुहार लगाइरहँदा भर्खरै नेपाल सरकारले विदेशमा रहेका नेपाली दाजुभाइहरू करिब 25,000 भित्र्याउँदैछन्।
इन्भाइरोमेन्ट गराउनु पर्यो।
त्यो 25,000 मध्ये काठमाडौँभन्दा बाहिरका होटल व्यवसायहरूले भागमा कति पर्छ जस्तो लाग्छ? या जस्तो दाङसम्म त्यो 25,000 मध्येमा कति आइपुग्छ जस्तो लाग्छ क्वारेन्टिनमा राख्नको लागि?
क्वारेन्टाइनमा लान यसको मलाई डाटा भएन, यो चाहिँ अब
तपाईँलाई विश्वास छ कि छैन एउटा होटल व्यवसायी सञ्चालन भएकोले अहिले तपाईँ पनि मारमा परिरहेको अवस्थामा त्यो 25,000मा त यति त मैले पनि आशा गर्छु भनेर कतिको आशा गर्नुभएको छ? आउँछ आउँदैन त्यो विश्वास बताउनुहोस् न।
नै आइसकेपछि नि होटलमा बस्ने त उहाँहरूको सरकारको नीति नै छैन, त्यस कारणले होटलले आश गर्ने ठाउँै छैन।
होइन, तर उहाँहरूलाई त होटलमै राखिएको छ नि त, राख्ने भनिएको छ क्वारेन्टिनमा।
हो हो, अब यस्तो छ, त्यसको लागि त हामी स्थानीय अब हजुर
जस्तो अब 5 तारे होटलदेखि लिएर सबै तारे होटलहरूमा एउटा दर पनि बाहिर आइसकेको छ नि त, 3,000देखि 8,000 16,000सम्म, त्यो यहाँसम्म पुग्छ
हो, त्यो हामी यस्तो गर्छौँ। अस्ति हामीले तत्कालीन केही महिना अगाडि, हामी केही दिन अगाडि हाम्रो मेयर साहब यहाँको नरवाल चौधरीज्यूले पनि हामीले बोलाउनु भएको थियो, हामी विशेष गरेर होटल अगुवाहरूले बोलाउनु भएको थियो र हामी उहाँसँग एकदमै राम्रो किसिमको वार्ता भएको छ, राम्रो किसिमको सम्झौता भएको छ। कम्तीमा क्वारेन्टाइन बनाउनुपर्छ भन्ने कुरामा हामीले खुलेरै भनेको, कम्तीमा पनि हाम्रो जुन कस्टलाई मेन्टेन हुने गरी हामी दिन तयार छौँ, किनभने राज्यले हामी सहयोग गर्नुपर्छ।
त्यो अहिलेसम्म कुरो भएको छैन।
कुरो भएको छ, अहिलेसम्म त्यस्तो चाप नबढेको हुनाले भएको छैन, चाप त्यो एक्सनमा आएको छैन।
ए माने चाप बढेको अवस्थामा भोलिको दिनमा यहाँले पनि हामी सहयोग गर्छु भन्दा हामीसम्म पनि पुग्छ भन्ने यहाँलाई विश्वास छ।
मलाई लाग्छ मेयर भोलि पनि हामी गर्छौँ, हामी सहयोग गर्छौँ, हामी पुग्छ, विश्वास छ, विश्वास।
हस् त महराजी, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि र न्यूज 24 परिवारलाई पनि आफ्नो कुराहरू राख्न दिनुभएकोमा दङ्गाली व्यवसायको तर्फबाट, दङ्गाली उद्योगी होटल व्यवसायको तर्फबाट यहाँको परिवारलाई एकदमै धन्यवाद र सबै श्रोताहरूलाई मेरो आफ्नो तर्फबाट नमस्कार गर्न चाहन्छु। धन्यवाद।
हस् दर्शकवृन्द, यतिखेर हामीसँग दाङका स्थानीय होटल व्यवसायी ओबिन्द्र महरा हुनुहुन्थ्यो। उहाँ दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका पूर्व उपाध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँले बडो प्रष्टसँग भनिसक्नु भएको छ, अब स्थानीय निकाय र प्रदेश र राज्य तीन तहको जुन सरकार छ, तीन तहको सरकारले अभिभावकत्व ग्रहण गर्दै अब होटल व्यवसायीहरू, यो दाङ जिल्लामा रहेका होटल व्यवसायीहरूको लागि पनि सोच्ने बेला भइसक्यो। उहाँहरूको घुँडा अब थाकिसकेको छ र अब यदि अझै ढिलो भयो भने उहाँहरूलाई गाह्रो हुन्छ र त्यो गाह्रो भोलिको दिनमा राज्यको लागि विरोधको रूप नल्याओस् र राज्यको अगाडि विरोधको रूपमा अगाडि नआओस् भनेर उहाँले हल्का एउटा चेतावनी पनि दिनुभएको छ। पक्कै पनि होटल व्यवसाय अहिले नेपालको मात्र होइन, सारा विश्वको अवस्था नाजुक छ, तर यहाँ नेपालमा 2020 नेपाल पर्यटन वर्षको कारणले पनि होटल व्यवसायहरूको ठुलो लगानी यति बेला धरापमा छ। त्यसलाई चाहिँ राज्यले विचार गर्नुपर्छ। र यति भनिरहँदा रहँदै अब हामीसँग आउनुभएको छ कुराकानी गर्न दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण भूषाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, यहाँलाई पनि धन्यवाद।
जस्तो भूषालजी, तपाईँ हाँसिरहनु भएको छ, तर औद्योगिक व्यवसायहरूको अवस्था त यति बेला नाजुक छ।
हो,
अहिले हामी लगभग लगभग अहिले यो प्रदेश बहस सञ्चालन गर्ने क्रममा यो 47औं जिल्ला हो। यहाँसम्म आइपुग्दाखेरि कुनै पनि औद्योगिक व्यवसायको अनुहारमा या त्यो सङ्गठनको अध्यक्षको अनुहारमा हाँसो देखाइँदैन। तपाईँ भाग्यमानी हुनुहुन्छ, तपाईँ हाँसिरहनु भएको छ, यस्तै हाँसो रहिरहेकोस्। के छ अहिलेको अवस्था दाङ, जबकि कुनै बेला यो राजधानीको रूपमा पनि अगाडि आइसकेको हो प्रदेश 5 को, यति बेला त्यो प्रदेश 5 को कल्पना गरिएको राजधानीको रूपमा रहेको दाङको घोराई महानगरपालिकामा यहाँको औद्योगिक व्यवसायको अवस्था के छ, प्रश्न पारिदिनुहोस् न।
पहिलो कुरो त यहाँले मलाई सुरुमै भन्नुभएको थियो कि तपाईँको अनुहारमा चाहिँ हाँसो छ, चम्किलो अनुहार छ भन्नुभएको थियो। मैले यो मेरो हाँसो कहाँनिर छ भने न्यूज 24 जस्तो एउटा चाहिँ टेलिभिजन कमसेकम गाउँ गाउँ अर्थात् जिल्ला जिल्लामा, पहाडी जिल्लादेखि लिएर विभिन्न स्थानहरूमा चाहिँ पुग्दो रहेछ कि काठमाडौँ केन्द्रित एउटा चाहिँ टेलिभिजनहरूले आफ्ना श्रोताहरूका कुराहरू अर्थात् जनताका कुराहरू काठमाडौँ केन्द्रित मात्रै गराउँदै गर्दाखेरि आज कमसेकम दाङसम्म चाहिँ यहाँहरू आइदिनु भयो। यस मानेमा मलाई पनि के गर्व लाग्यो भने हामी पनि सायद चाहिँ दाङलाई चाहिँ यो न्यूज 24ले माया गरेछ भनेर म चाहिँ आफ्नो कुराहरू राख्न पाइँदो रहेछ। आज कमसेकम नेपालभरका औद्योगिक व्यवसायहरूसहित विभिन्न क्षेत्रका व्यक्तित्वहरूले हाम्रा कुराहरू पनि सुन्नुहुन्छ भनेर मलाई चाहिँ अलिकति खुसी लाग्यो। र अर्कोतर्फ यहाँले भने जस्तै पक्कै पनि दाङ चाहिँ प्रदेश नम्बर 5 को एउटा केन्द्रबिन्दु पनि हो। यहाँ चाहिँ 12वटा जिल्लाको यो प्रदेश बनिसकेपछि प्रादेशिक राजधानी दाङ बनाउनको लागि विभिन्न क्षेत्रबाट अर्थात् दङ्गाले मात्र नभएर यससँग जोडिएका विभिन्न जिल्लाहरूले पनि विभिन्न पटकहरू लबिङ गरिरहेको र अहिले पनि त्यो आधार चाहिँ रहिरहेको पक्कै पनि हामीलाई विश्वास छ कि आगामी दिनहरूमा प्रदेशको मुकाम तोक्ने क्रममा स्थायी राजधानी चाहिँ दाङै हुन्छ। यो बारेमा पनि हामी एकदमै गम्भीर छौँ, मतलब यो चाहिँ घोषणा हुन्छ भन्ने हामीसँग आधारहरू छ। त्यसकारण चाहिँ यो जुन यहाँले सोध्दै गर्दाखेरि घोराई उपमहानगरपालिका मात्रै नभएर, किनभने हामी दाङका सबै औद्योगिक व्यवसायहरूको नेतृत्व गर्छौँ, हामीसँग विभिन्न शाखाहरू छ, त्यहाँ रहेका शाखाहरूका औद्योगिक व्यवसायहरूका समस्याहरूदेखि लिएर यस क्षेत्रमा रहेका सबै औद्योगिक व्यवसायहरूका समस्याहरूमा चाहिँ हामी दिन प्रतिदिन जसरी चाहिँ हामी यो चैत्र 11 गतेभन्दा अगाडि पनि, किनभने 2027 सालमा स्थापना भएको दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ र यसमा विभिन्न खालका उद्योग व्यवसायहरूको चाहिँ यसमा सहभागिता रहन्छ। हामीसँग मात्रै करिब 10,000 व्यवसायहरू चाहिँ अहिले सदस्यको रूपमा हुनुहुन्छ भने अन्य शाखाहरूमा चाहिँ करिब करिब 20,000को सङ्ख्यामा हुनुहुन्छ। मतलब दाङ जिल्लाभरमा हेर्दाखेरि 30,000को सङ्ख्यामा व्यवसायहरू चाहिँ दर्ता गर्नुभएको छ र हामीसँग उहाँहरू चाहिँ जोडिनु भएको छ। त्यसकारण चाहिँ अहिले पछिल्लो चरणमा जसरी लकडाउन सुरु भयो चैत्र 11 गतेदेखि, त्यस बेलादेखि औद्योगिक व्यवसायहरूले विभिन्न खालका चाहिँ समस्याहरू चाहिँ झेल्नु पर्यो। त्यसमा चाहिँ दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले विभिन्न सरकारी संयन्त्रहरूसँग चाहिँ समन्वय गर्दै र जनतालाई चाहिँ कसरी सरल तरिकाले वस्तुहरू चाहिँ घर घरमा पुर्याउन सकिन्छ, यहाँहरूलाई पनि जानकारी छ। हामीले चैत्र 11 गतेदेखि लकडाउन सुरु भएपछि उपभोक्ताहरूलाई बजारसम्म आउनको लागि कठिन भयो र दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले 36वटासम्म गाडीहरू प्रयोग गरेर हामीले विभिन्न गाउँ गाउँमा चाहिँ होम डेलिभरीको मार्फतबाट दैनिक उपभोग्य वस्तुहरू सहित अन्य तरकारी जन्य वस्तुहरू, फलफुल जन्य वस्तुहरू जो विभिन्न व्यवसायहरूसँग स्टक पनि थियो कि विभिन्न क्षेत्रहरूमा हामीले हेर्दै गर्दाखेरि फलफुल लगायतका तरकारीका वस्तुहरू सडेर गएको हामीले विभिन्न ठाउँमा देख्ने गर्छौँ, तथापि दाङमा त्यो अवस्था देखिएन। त्यसकारण पनि हामीले जुन अभियानहरू सञ्चालन गऱ्यौँ, पक्कै पनि दाङका उद्योगिक व्यवसायहरूसहित जनताहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उद्योग वाणिज्य सङ्घले गरेका भूमिकाका कुराहरू अर्थात् उसले गरेका गतिविधिहरूमा चाहिँ नजिकबाट चाहिँ निहाल्नु भएको छ र केही मात्रामा चाहिँ सन्तुष्ट प्राप्त गर्नुभएको छ।
जस्तो भूषालजी, एउटा कुरो के हो भने प्रत्येक ठाउँमा हामीले यसरी कार्यक्रमहरू सञ्चालन गर्दै जाँदा उद्योग वाणिज्य सङ्घको भूमिका एकदमै महत्त्वपूर्ण देखिएको छ, सकारात्मक देखिएको छ।
हजुर, हो
जस्तो यहाँले अहिले भन्नुभयो करिब 36वटा गाडीहरू उपलब्ध गराएर यहाँ उत्पादन भएको तरकारी अन्नपातहरू घर घरमा पुर्याउने व्यवस्था गरिदिनु भयो।
हो हो
यो गरिरहँदा यो तपाईँहरूको जहिले पनि आपद विपद होइन, कुनै पनि प्राकृतिक प्रकोपहरूमा यहाँहरूको सहयोग जहिले पनि एकदम रहेको छ र त्यो एउटा सराहनीय पनि हो। तर यति बेला त यहाँकै शब्द साप्टी लिँदाखेरि करिब 30,000 सदस्यहरू उद्योगी व्यापारीहरू छन्।
हजुर, हो
त्यो 30,000 सदस्यहरूको लागि तपाईँको सङ्घले जति प्रयास गरे पनि महासङ्घको भूमिका चाहिँ कस्तो पाउनुभयो नेपाल उद्योग वाणिज्य महासङ्घको?
हो। यहाँले भने जस्तै नेपाल उद्योग वाणिज्य महासङ्घले गर्न चाहिँ गरेको छ। अहिलेसम्म विभिन्न क्षेत्रहरूमा नेपाल सरकारसँग पनि लबिङहरू गर्ने, अर्थमन्त्रीज्यूसँग पनि पटक पटक बस्ने, स्वयं प्रधानमन्त्रीसँग पनि पटक पटक छलफल त गर्नुभएको छ। तथापि हामीले सोचे अनुरूपको चाहिँ प्रतिफल प्राप्त गरेका छैनौँ। किन भनेपछि चैत्र 11 गतेदेखि लकडाउन जसरी सुरु भयो त्यसको केही दिनपछि राष्ट्र ब्याङ्कसँग बसेर कमर्सियल ब्याङ्कहरूलाई सासी राखेर नेपाल उद्योग वाणिज्य महासङ्घ र सरकार अनि ब्याङ्कर्स बसेर त्रिपक्षीय रूपमा एउटा सम्झौता भयो। यहाँहरूलाई पनि जानकारी छ होला कि ब्याङ्कको ब्याज दरमा चाहिँ 10% छुट गर्ने खालको एउटा चाहिँ सम्झौता त्यहाँनिर भयो। यो लकडाउनको अवधिमा किस्ता नमाग्ने कुराहरू पनि त्यहाँ सहमति भयो। तर पछिल्लो चरणमा आउँदै गर्दाखेरि जसरी 11 गतेभन्दा पछाडि विभिन्न व्यक्तिहरूका विभिन्न उद्योगिक व्यवसायहरूका ब्याङ्कमा चाहिँ ब्याज बुझाउने दिन आउँदै गर्दाखेरि नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल सरकार र ब्याङ्कर्स बसेर गरेको सहमति त्यो पालना हुन सकेन। हामीले देख्यौँ ओडीका लोनहरूमा चाहिँ 10% छुट गर्ने भनेको त्यो चाहिँ कार्यान्वयन हुन सकेन। यस मानेमा कहीँ सम्झौता मात्रै गर्ने, त्यसपछि कार्यान्वयन गर्ने निकायहरूले कार्यान्वयन नगर्दाखेरि कतै नेपाल उद्योग वाणिज्य महासङ्घ अलिकति कमजोर त भएन, अर्थात् टेबलिङ गर्न त बढी सकेन भन्ने खालको चिन्तन चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूले त्यो चाहिँ अनुभूति गरेका छन्। मतलब यो अहिले पछिल्लो चरणमै आउँदै गर्दाखेरि पनि हामीले बारम्बार बोलिरहेका छौँ, बारम्बार कराइरहेका छौँ कि एउटा कमसेकम पनि घर भाडाको नीति र बैंक ब्याजको एउटा नीति एउटा चाहिँ नेपाल सरकारले बनाउनु पर्यो भनेर हामीले बारम्बार कुराहरू उठायौँ। अहिलेसम्म तपाईँ यहाँ आजको मितिसम्म आउँदाखेरि कमसेकम घर भाडा र बैंक ब्याजको एउटा नीति बनाउन सकिँदैन। अहिले विभिन्न व्यवसायहरू तपाईँलाई म जानकारी गराउन चाहन्छु, आजको मितिसम्म आइपुग्दाखेरि 44 जना दाङका औद्योगिक व्यवसायहरूले चाहिँ व्यवसायहरूले आफ्नो सटर बन्द गरेर घर जानुभएको छ। कसैले ज्वाइँको घरमा सामान राख्नु भएको छ, कसैले आफ्नो घरमा चाहिँ सामानहरू लगेर जानुभयो। त्यो घर छोडेर जाने बेलामा 2 महिना भइसकेको घरबेटीले मलाई चाहिँ 2 महिनाकै भाडा चाहिन्छ भन्नुभएको छ केही ठाउँहरूमा। होटलमा काम गर्ने मजदुरले कोठामा बस्नु भएको थियो। सबै होटल व्यवसायहरूले चाहिँ के अरे सिस्टममै काम गरेको व्यवसायहरू हुनुहुन्न, कतिपय व्यवसायहरू 4 जना 5 जनासम्म मजदुरहरू राख्नु भएको छ। ती श्रमिकहरूलाई चाहिँ कोठा भाडा तिर्न नसकेर उहाँहरू चाहिँ घर जाने बेलामा ट्र्याक्टरमा सामान हालिसकेपछि उहाँलाई चाहिँ तपाईँले सामान लैजानु पाउनुहुन्न, तपाईँले 6500 रुपियाँ मेरो 2 महिनाको भाडा तिर्नुहोस्। 3000 रुपियाँ उहाँको मासिक भाडा थियो, 2 महिनाको 6000 रुपियाँ थियो, खानेपानी र विद्युत गर्दा उहाँको 6500 रुपियाँ थियो। त्यो 6500 रुपियाँसम्म नहुँदाखेरि एउटा श्रमिकलाई चाहिँ घरसम्म सामग्रीहरू पठाउन सकिएन। त्यस मानेमा म त्यो फिल्डमा पुगेको छु। त्यो बेलामा घरबेटीले भन्नुभएको छ 6500 तिर्नै पर्छ भन्नु।
मतलब यो खालको समस्या आइरहँदाखेरि राज्यको नीति आउनु पर्यो, नीति नै छैन।
राज्यको नीति एउटा छ,
राज्यको कहाँ छ नीति? घर भाडा नलिने भन्ने अनुरोध मात्रै गरिरहेछ, एउटा नीति बनाउनु पर्यो। हामीले भनेका छौँ ठोस नीति आउनु पर्यो नि।
ठोस नीति कार्यक्रम आउनु पर्यो,
नीति आइसकेपछि भाडामा बस्ने व्यवसायीले बन्द सटर छ भने पनि कति पर्सेन्ट तिर्ने हो त? 20% तिर्ने हो कि 30% तिर्ने हो कि कति पर्सेन्ट तिर्ने हो?
क्लियर भइदिनु पर्यो।
कतिपयले त भन्नुभएको छ, हामी सम्मान पनि गर्छौँ उहाँहरूलाई, कि म भाडामा बसेका व्यवसायीहरूसँग भाडा लिँदैन भन्नुभएको छ। एकदमै हामी सम्मान गर्छौँ।
ए त्यस्ता व्यक्तिहरू पनि दाङमा हुनुहुन्छ।
दाङमा हुनुहुन्छ धेरै व्यक्तिहरूले घर भाडा लिन्न भनेर घोषणा गर्नुभएको छ, तथापि धेरै यस्तो खालको घरबेटीहरू हुनुहुन्छ कि भाडा कुनै पनि हातमा लिन्छौँ भन्नुभएको छ। अर्कोतर्फ केही घरधनीहरू यस्तो खालको हुनुहुन्छ घरबेटीहरू, उहाँहरूले चाहिँ त्यो भाडा नलिकन उहाँहरूको घाँस बाँस र कपासको चाहिँ उहाँहरूलाई व्यवस्था हुँदैन, उहाँहरूको पनि ब्याङ्कमा ब्याज हामीले बुझेका छौँ। तर सरकारले क्लियर एउटा के गरिदिनु पर्यो भने 25% 30% कति पर्सेन्ट भाडामा बस्ने व्यवसायले बुझाउने हो त भाडा, त्यो त क्लियर आउनु पर्यो नि, नीति आउनु पर्यो। यो व्यक्ति व्यक्तिमा लडेर गएर त समस्या समाधान हुँदैन। त्यस कारण चाहिँ यो नीति बनाउनको लागि हामीले महासङ्घसँग टेबलिङ गऱ्यौँ, महासङ्घले त्यो कुरो दरो साथ राख्नु पर्यो नि।
राज्यको
हामीले त आफ्नो स्थानीय स्तरमा अर्थात् जिल्ला स्तरमा कुरा राखिरहेका छौँ, प्रदेशले पनि त्यो कुरा केही ल्याउला, तर नेतृत्वको हिसाबले नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष सहित पदाधिकारीज्यूहरूले सरकारसँग टेबलिङ गर्नु पर्यो।
यो चाहिँ नगरेको पाइयो, जसले गर्दाखेरि यहाँहरूमा अन्यल छ र उठाउनेलाई पनि भाडा उठाउनेलाई पनि अन्यल, भाडा दिनेलाई पनि अन्यल,
यो नगरेको पाइयो हो। चुनाव आयो भने चाहिँ धेरै प्रतिबद्धताहरू व्यक्त गर्ने अन्यल छ। यो त म भन्दैछु, आजको मितिबाट जसरी चाहिँ लकडाउन अलिकति खुकुलो पार्ने कुराहरू छ, भोलिदेखि नै यो समस्या आउँछ। भोलि आउने समस्यालाई त कमसेकम अहिले त प्लान गर्नु पर्यो नि, त्यो चाहिँ देखिएको छैन।
त्यतातिर चाहिँ ध्यान नदिएको पाइयो।
किनभने भोलि त यो दाङको मात्रै कुरा होइन, नेपालभरिको यस्तो खालको एउटा समस्या आउँछ कि घरबेटीले भाडा माग्ने, घर भाडामा बस्ने व्यक्तिले चाहिँ यो लकडाउन अवधिमा दिन सक्दैन भनिसकेपछि त्यहाँ एउटा द्वन्द्व हुने खालको स्थिति हुन्छ।
द्वन्द्व विवादहरू सिर्जना हुन सक्छ।
त्यसकारण चाहिँ तत्कालै एउटा ऐन अर्थात् नीति चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यो भयो भने समस्याहरू केही समाधान हुन्छ।
जस्तो भूषालजी यहाँले एउटा कुरो भन्नुभयो, उद्योग वाणिज्य महासङ्घले गएर नेपाल सरकारसँग अब कम्तीमा बैङ्कको ऋणहरू मिना गर्नु पर्यो, ए ब्याज मिना गर्नु पर्यो, अनि यसमा अलिकति अझै हेरिदिनु पर्यो, जति सकिन्छ यसलाई किस्तालाई पनि अलिकति पर अलिकति सारिदिनु पर्यो भनेर भनिरहँदा
ऋण मिना होइन, कमसेकम यो लकडाउनको अवधिमा ब्याज मिना गर्नु पर्यो, सार्नु पर्यो। किनभने यो बेलामा त कारोबार भएको छैन नि, यो बेलामा कारोबार भइरहेको छैन। त्यो बेलामा अझ नेपाल सरकारले के भन्छ तपाईँलाई जानकारी छ कि हामी 20 गते कमसेकम न्युजहरू हेरिरहँदाखेरि 25 गतेसम्म तपाईँले अहिलेसम्म गरेको कारोबारको आयकर, अग्रिम आयकर, त्यसपछि चाहिँ भ्याट विवरणहरू पेश गर्नुहोस् भन्छ। बजार चाहिँ लकडाउन छ, गाडी चल्न दिइरहेको छैन।
अब त न्यायालयले पनि त अब त्यो गरिसकेको छ
त्यो अवस्थामा न्यायालयले सम्मान, हामी त न्यायालयलाई अत्यन्त सम्मान गर्छौँ, किनभने 25 गतेबाट 7 गते सार्यो, अहिले भर्खरै हामी अदालत जानुपर्ने।
एक महिना अब त्यही त नि,
एउटा व्यावसायिक संस्थाहरू अर्थात् व्यावसायिक नेतृत्व गर्ने व्यक्तिहरू अर्थात् व्यवसाय गर्ने व्यक्तिहरू जो नेपाल सरकारलाई हरदम रूपमा सहयोग गर्छ, त्यो व्यक्ति आज अदालतमा गएर फैसलाको सम्मान गर्नुपर्ने, एउटा अदालत जानुपर्ने, राज्यले बुझ्नु पर्यो नि।
राज्यले नबुझ्ने
राज्य भनेको त अभिभावक हो नि, राज्य भनेको अभिभावक हो।
त्यतातिर यहाँहरूको साह्रो चित्त
हामी अदालत जानुपर्ने परिस्थिति यो विडम्बना हो। यो लकडाउनको अवस्थामा राज्यलाई सहयोग गर्ने, हामी सहयोग गर्छौँ भनिरहेका छौँ। तपाईँलाई जानकारी छ, विभिन्न उद्योग व्यवसायहरूले विभिन्न क्षेत्रहरूमा चाहिँ सामाजिक कार्यहरू गर्नुभएको छ, राहतका व्यवस्थाहरू गर्नुभएको छ, सकेसम्म गर्नुभएको छ, गर्नुभयो भने तर त्यही राज्य विरुद्धमा चाहिँ अदालत जानुपर्ने यो त विडम्बना हो नि। यो त कमसेकम सोच्नु पर्यो नि, त्यो मनस्थिति बोकेको मान्छे जानु पर्यो नि।
आफैले सोच्नु पर्यो। त्यसो नेतृत्व पक्ष यति यो मामलामा कम्ती
यो मामलामा नेपाल सरकारको नेतृत्व पक्ष अर्थात् कार्यान्वयन गर्ने पक्ष अर्थात् यता हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको टिमहरू पनि यसमा चाहिँ चुक्नु भएको छ।
पक्ष कमजोर देखियो, कमजोर देखियो। अनि एउटा कुरो नि, यहाँले यो भनिरहँदाखेरि जस्तो यहाँले बैङ्कको कुरो उठाउनु भयो, जबकि यहाँलाई पनि जानकारी छ, उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, लगानी गर्ने बैङ्क र उद्योगी जो लगानी लिने हो, यी दुइटै लगभग लगभग धेरै ठुल्ठुला सम्पन्न उद्योगपतिहरूको आफ्नै बैङ्क छ।
हो हो
यो कुरो मान्नुहुन्छ कि बिमा संस्थान छ, उहाँहरू त अहिले आफै के भन्छ, धामी आफै त्यो भन्छ नि, रोगी आफै धामी भन्छ नि, हो त्यो अनुसारको छ।
हो मान्छु छ। हो
यो कुरो त अब राज्यले भन्दा पनि ती उद्योगीहरू जो सबैको बैङ्क छ उहाँहरूले आफैले बुझ्नुपर्ने होइन।
होइन, तपाईँले भने जस्तै 100% त्यो चाहिँ छैन, तर केही यस्ता खालका उद्यमीहरू हुनुहुन्छ, उहाँहरूले विभिन्न सेक्टरमा चाहिँ लगानी गर्नुभएको छ, लगानी गर्नु पनि पर्छ, लगानी गर्नु पनि पर्छ।
होइन, निजी बैङ्कहरू त अधिकांश उद्योगपतिहरूकै
ब्याङ्कहरू पनि के अरे निजी क्षेत्रले नै लगानी गर्ने हो, सरकारले चलाएको त दुईवटा ब्याङ्क त हो नि। त्यस कारण चाहिँ राष्ट्र ब्याङ्क, सरकारी ब्याङ्क, मतलब यही खालको अरू ब्याङ्कहरू त सबै प्राइभेट सेक्टरले चलाएको छ नि।
एउटा राष्ट्र बैङ्क अनि तीनवटा सरकारी बैङ्क,
मतलब के भनेपछि प्राइभेट सेक्टर पनि उहाँहरूले आफ्नो लगानी लगाएको ब्याङ्कहरूलाई चाहिँ उहाँहरूले माथि उठान गर्न चाहनुहुन्छ, त स्वाभाविक कुरा हो। मैले कुनै व्यवसाय गरेको छ भने मैले आफ्नो व्यवसाय माथि लैजान चाहन्छु, तर एउटा सम्झौता त छ नि, एउटा हामी बसेर छलफल गरिसकेपछि त्यो कार्यान्वयन हुन पर्यो भन्ने खालको कुराहरू हो कि। के भनेपछि उहाँहरूले कार्यान्वयन गर्नै हुँदैन। त अहिले तपाईँसँग कुरा गर्दै गर्दाखेरि मैले कुनै ब्याङ्कसँग 8%मा ब्याज यदि चाहिँ सम्झौता गरेको छु, मैले त्यहाँबाट लोन लिएको छु 1 करोड रुपियाँ भने तपाईँको कुनै पनि बेला तपाईँलाई थाहै नदिकन 15%सम्म पुगेको छ क्या ब्याङ्कको ब्याजहरू।
त्यो त छ एउटा।
उहाँहरूले चाहिँ पहिले नै सम्झौता गराउनुहुन्छ विभिन्न कुराहरूमा, तर एउटा उद्योगीले राखेको मागहरूको बारेमा अर्थात् व्यवसायीले राखेको मागहरूमा एकपटक पनि कारण यो हामीले लकडाउन अवधि भन्दा योभन्दा पहिले भनिरहेको थियौँ, ब्याङ्क ब्याज चाहिँ कममा ल्याउनु पर्यो, उद्योगिक व्यवसायले लगानी गर्ने वातावरण बनाइदिनु पर्यो भनिरहेको थियौँ क्या। 15-20%सम्म ब्याज, एउटा गाडी किन्ने मान्छेलाई चाहिँ 7% 8%मा ब्याज दिने, एउटा उद्योग खोल्ने मान्छेलाई चाहिँ 16% 18%सम्म ब्याज दिइसकेपछि उत्पादन कसरी वृद्धि हुन्छ? व्यावसायिक सेक्टरमा कसरी लगानी गर्छ मान्छेले? घर धितो घरमा घर बनाउने बेलामा राज्यले चाहिँ 7%मा लोन दिन्छ, अनि उद्योग सञ्चालन गर्ने बेलामा 4%मा लोन दिनु पर्दैन। यस्तो पनि कहीँ नीति हुन्छ। त्यस कारण चाहिँ यो नीतिलाई अलिकति फेरबदल गर्नुपर्छ भनेर हामीले पटक पटक छलफल गरेका छौँ। तथापि यो लकडाउनको अवधिमा हामीले यी कुराहरू माग राख्नुभन्दा पनि कमसेकम यो बेलामा औद्योगिक व्यवसायहरूका समस्याहरू विकराल खालका छन्, यसलाई चाहिँ राज्यले तत्कालै सम्बोधन गरिदिने र संरक्षण गर्ने एउटा दायित्व पुरा गर्ने हो भने मलाई लाग्छ निजी क्षेत्र चाहिँ निरुत्साहित हुँदैन, उत्साहित हुन्छ। त्यो उत्साहित बनाउने दायित्व राज्यको हो,
जस्तो यहाँको भनाइमा चाहिँ अब फाइनेन्स जस्तो यति बेला लगानी यहाँहरूको छ, तर साझेदार त राज्य पनि छ, त्यहाँबाट आएको आम्दानीको एउटा त रकम त जान्छ।
राज्य पनि छ, जान्छ।
त्यसै गरिकन बैङ्क एउटा सहकारी बैङ्कको उद्योगीहरूसँग हुन्छ, फाइनेन्स एउटा पार्टनर त उनी पनि हो।
हो,
जब आम्दानी हुन्छ त्यो बेलामा हामीले ब्याज तिरेको छन्, अहिले अप्ठ्यारो परेको बेलामा अलिकति केही हेरिदिउँ।
त्यही नै हो, हामीले खोजेको विषय नै त्यही हो।
र त्यसै गरिकन अब मजदुर भनेको वर्किङ पार्टनर हो, भएको बेलामा हामीले रोजगारी दियौँ, नभएको बेलामा अब तपाईँहरूले पनि केही हेरिदिनुहोस्।
हो, तै पनि गरिरहेछौँ फेरि,
त्यसको बावजुद पनि यही यो तिनवटा पार्टमा यहाँहरूले कसैको सहयोग पाउनु भएन भन्ने हो,
बिल्कुलै हो। हामीले किनभने हामीले गार्जन अभिभावक खोजिरहेछौँ, हामीले अभिभावक अहिलेसम्म पाइरहेको छैनौँ क्या।
तर अभिभावक छैन,
किन पाएको भए आज 44-45जना घर भाडामा बस्ने मान्छेहरू ट्र्याक्टरमा चाहिँ सामान ढुवानी गरेर जाँदाखेरि राज्य चाहिँ निरीह हुने।
यहाँको मात्रै अवस्था थियो,
मैले दाङको मात्रै कुरा गरिरहेको छु, मेरो डेटामा 44जना चाहिँ व्यवसायहरू घर के अरे भाडामा तिर्न नसकेर भोलिको स्थिति के हुने हो त्यसपछि उहाँहरू सामान लिएर जानुभएको छ कि। त्यो बेलामा कमसेकम तपाईँको घर भाडाको ऐन बनाइदिएको भए उहाँहरूले चाहिँ 30% भाडा तिर्न सक्नुहुन्थ्यो कि, उहाँ त स्थापित हुनुहुन्थ्यो नि। त्यति मात्रै होइन, 44जना कुरो मात्रै छैन, 44जनाले न्यूनतम पनि 5जना श्रमिक राख्नु भएको थियो, उहाँले रोजगार दिनुभएको थियो। 44 इन्टु 5 हान्नुहोस् त कति हुन्छ?
प्रत्यक्ष रोजगारी हो।
त्यो बेरोजगार सङ्ख्यालाई भोलि रोजगार कसरी दिने? त्यो नयाँ उद्यमीलाई चाहिँ त्यहाँ लगेर होटल व्यवसाय अर्थात् अरू कुनै उद्यमीमा लगानी लगाउँदाखेरि त हामीसँग अरू 6-7 महिना 1 वर्ष जान्छ नि। त्यस कारण चाहिँ अहिले जुन अवस्था सिर्जना भएको छ यसलाई चाहिँ तत्कालै एउटा नीति बनाएर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ केही मात्रामा भए पनि सम्बोधन हुन्छ। त्यस कारण चाहिँ यो अभियान जुन छ नेपाल सरकारको, यसलाई तत्कालै हामीले त बजेटमै सम्बोधन हुन्छ होला भनेका थियौँ कि गत वर्ष 15 खर्ब 32 अर्बको बजेट ल्याउँदै गर्दाखेरि हामीले भनेका थियौँ कि 9 खर्ब रुपियाँ नेपालको आन्तरिक राजस्वबाट उठाउने, 6 खर्ब रुपियाँ करिब चाहिँ विदेशी ऋण र चाहिँ आन्तरिक ऋण गरेर चलाउने भनेको थियो। हामीले त 9 खर्ब पुर्याउने टार्गेटमै थियो नि। तथापि यो अवस्था आयो। यो अवस्था आइसकेपछि हामीले खर्चलाई चाहिँ अलिकति न्यूनीकरण गरेर अब चाहिँ कमसेकम हामीसँग जुन स्रोतहरू छ ती स्रोतहरूबाट हामीले परिचालन गर्ने गरी हामीले पनि ट्याक्स बुझाउँछौँ भनिरहेका थियौँ क्या। अब यो अवस्था यस्तो आयो, त्यस कारणले चाहिँ राज्यले अलिकति सम्बोधन गरिदिने, हामीले विगतका दिनहरूभन्दा पनि अब आउने दिनहरूमा अलिकति हामीले अभियान सञ्चालन गर्ने हो भने मलाई लाग्छ पक्कै पनि ती उद्यमीहरू र व्यवसायीहरूले चाहिँ केही संरक्षक भएको चाहिँ एउटा चाहिँ आभास चाहिँ व्यवसायले गर्छ।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद आफ्नो विचारहरू राख्ने अवसर दिनुभएकोमा।
हस्, धन्यवाद। दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्थ्यो दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण भूषाल र उहाँले बडो स्पष्ट रूपमा भन्नुभएको छ, नेपाल सरकारको नेतृत्व र नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्व दुइटैको कमी कमजोरी देखेको कारणले गर्दाखेरि यति बेला दाङ जिल्लाबाट मात्रै थुप्रै उद्योगिक व्यवसायीहरू विस्थापित हुने तयारीमा छन् र विस्थापित भएर गइ पनि सकेका छन्। राज्यको स्पष्ट नीति तथा कार्यक्रम नआएकोले र एउटा बजेट जुन प्रस्तुत भएछ त्यसमा पनि सम्बोधन हुन नसकेको कारणले गर्दाखेरि यति बेला घर भाडा दिने घर मुलीले कति लिने, लिने कि नलिने र घरमा बस्ने भाडामा बस्ने एउटा बहाल तिरिरहेका उद्योगिक व्यवसायीहरूले कति दिने या दिने कि नदिने यो अन्यलता छ। यसमा राज्य स्पष्ट रूपमा प्रष्ट नीति तथा कार्यक्रम ल्याउनै पर्छ, होइन भने अघि भूषालजीले भने अनुसार एउटा द्वन्द्व सिर्जना हुन सक्छ, भोलिको दिनमा लकडाउन खुलेको अवस्थामा एउटा विवाद सिर्जना हुन सक्छ, त्यसको जिम्मेवारी राज्यले लिनुपर्छ। र यी सबै भनिरहँदाखेरि अब यस दाङ जिल्लाको घोराई उपमहानगरपालिकाका मेयर नरुलाल चौधरी जो यो महानगरपालिकाको अभिभावक पनि हुनुहुन्छ, अब उहाँसँग हामी प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। अब यी सबै कुराहरू सुनिसके पछाडि उहाँको त पक्कै पनि केही योजना होला, कसरी सङ्क्रमणलाई रोक्ने उपायहरू उहाँले अप्नाइरहनु भएको छ, यसका रोकथामका उपायहरू, त्यसै गरिकन क्वारेन्टिनको अवस्था के छ, आइसोलेसनको अवस्था के छ, बढ्दो अवस्थालाई अझै नियन्त्रण गर्न के के उपायहरू ल्याउनु भएको छ, यी सबै कुरोहरूमा हामी छलफल गर्नेछौँ। मेयर नरुलाल चौधरीलाई स्वागत छ।
धन्यवाद सर।
जस्तो यहाँले एउटा होटल व्यवसायीको पीडा सुन्नुभयो र त्यसै गरिकन उद्योग वाणिज्य सङ्घसँग आबद्ध करिब 30,000 सदस्यको एउटा अभिभावकको कुरो सुन्नुभयो र उहाँहरू सबैको अभिभावक यहाँ हुनुहुन्छ।
हजुर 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 हजुर।
के हो उहाँहरूले भनेको साँच्चै नै त्यो पीडा छ है?
पीडा अहिले छ, उहाँहरूको पीडा स्वाभाविक रूपमा विश्वव्यापी रूपमा फैलिएको जुन कोभिड-19 को समस्याले गर्दा यो राज्यको सरकारको चाहना नभएर परिस्थितिको उपज हो भन्ने कुरा उहाँहरूले नि बुझ्नु भएको छ। तर पीडालाई कसरी सम्बोधन गर्ने र कसरी अब दिगो रूपले व्यवसायलाई व्यवस्थापन गर्ने भन्ने कुरा मुख्य चुनौतीको विषय हो सरकारको अहिले र निजी क्षेत्रको भनौँ। वास्तवमा अहिले उद्योगी व्यवसायीहरूको जुन अवस्था छ यसलाई सहज गर्नका लागि धेरै लामो समय लाग्न सक्छ भन्ने हाम्रो अनुमान हो। किनभने हामी एउटा युद्धमा छौँ, युद्ध जित्नका लागि यति सबै कष्ट चाहिँ सहिरहेका छौँ। त्यसमा पनि के छ भन्दाखेरि अहिले आर्थिक क्षेत्रमा विकास गर्ने सवालमा उद्योग धन्दा कल कारखाना व्यवसाय मुख्य कुरो हो। अब यसको लागि हामीहरू सहज वातावरण बनाउन चाहँदा चाहँदै पनि केही समय लाग्न सक्छ। किन सक्छ भन्दाखेरि अहिले जुन रोगको त्रास छ त्यो त्रास अहिले पनि व्यापक छ र रोगको चाहिँ के अरे सङ्ख्या पनि अहिले बढी नै राखेको छ। यद्यपि यो रोग नियन्त्रित छ नेपालमा, किन भन्दाखेरि बाहिरबाट आएका नागरिकहरू अर्थात् हाम्रा विदेश गएका दाजुभाइ दिदीबहिनीहरू विदेशमा सङ्क्रमित भएर आएका सङ्ख्या नै अहिले धेरै छ। अहिलेसम्म कम्युनिटीमै गइहालेको अवस्था चाहिँ कम छ। त्यो हिसाबले हामी भन्छौँ अब त्रास छ, अब हामी व्यवसाय होटल सञ्चालन गर्न पाए अलिक छिटो चाहिँ के अरे हाम्रो आम्दानी हुन्थ्यो भन्ने चाहना व्यवसायी होटल व्यवसायीहरूको उद्योगपतिहरूको छ। तर यो चल्ने कसरी हो भन्दाखेरि गाउँ क्षेत्रको ग्राहकहरू आएर नै हो। अहिले ग्रामीण क्षेत्रमा जनताहरू पनि त्रसित छन् र एक खालको लकडाउनमा के भनिएको छ भन्दाखेरि कम्तीमा सामाजिक दूरी कायम गर्ने कुरामा विशेष जोड दिएको छ। यो लकडाउनको उद्देश्य के हो भने जम्मै बन्द गर्ने भन्ने होइन, मान्छेले सामाजिक दूरी कायम गर्न सक्दैन, त्यस कारणले यसलाई व्यवस्थापन गर्नकै लागि त्यसो गरिएको भन्ने कुरा हो। त्यसले गर्दाखेरि अहिले व्यापार बिजनेसमा पनि त्यो असर परेको छ। हामीहरूले केही समय अगाडिदेखि सबै व्यवसायहरूलाई विभिन्न ढङ्गले खोल्ने प्रयास चाहिँ गरेका छौँ। दाङ जिल्लामा हेऱ्यो भने हाम्रो दाङ जिल्ला विपद व्यवस्थापन समितिको निर्णय गरेर नियमित चाहिँ के अरे शनिबार समेत गरिकन हामीहरू निश्चित समय चाहिँ पसल होटेलहरू होटेल बाहेक पसलहरू खोल्ने चाहिँ निर्णय गरेका छौँ। तर हेर्दाखेरि देखिन्छ के भन्दा पसल खोल्ने आफैमा त्यो महत्त्वपूर्ण कुरा हो, तर त्यसको लागि आवश्यक ग्राहकहरू आउँछन् कि आउँदैनन् भन्दा अहिले पनि गाउँ क्षेत्रबाट ग्राहकहरू आउने वातावरण बनिरहेको छैन। त्यसले गर्दाखेरि हामी व्यवसाय सञ्चालन गर्न अझै धेरै कठिनाइहरू चाहिँ छन्। यो रोगसँग लडिरहँदाखेरिको उपज भएको कारणले गर्दा सरकारको तर्फबाट गर्न सकिने जति सहयोग गर्न सक्नुपर्छ र रोगसँग पनि लड्दै त्यो ब्यालेन्स गरेरै जानुपर्छ भन्ने उद्देश्य हाम्रो छ। र स्थानीय सरकारले सदैव हामी होटल व्यवसायहरूसँग, उद्योगपतिहरूसँग र हाम्रो व्यवसायीहरूसँग, उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्ससँग नियमित सम्पर्कमा छौँ। बैठकमा हामी बोलाएर छलफल गरिरहेका छौँ र ब्याङ्कहरूलाई पनि बोलाएर छलफल गरिरहेका छौँ। हाम्रो नगर विपद व्यवस्थापन समिति पनि नियमित बैठक बसिरहेको छ, वडा विपद व्यवस्थापन समिति बैठक बसिरहेको छ र यो सबै क्षेत्रको व्यवस्थापन गर्नका लागि घोराही महानगरपालिकाले आफ्नो गतिविधिलाई निरन्तर अगाडि बढाइरहेको कुरा म राख्न चाहन्छु। अब हजुर हजुर
जस्तो एउटा कुरो नि मेयर साहब, यहाँले भन्नुभयो बडो सबैको कुरो बुझिरहनु भएको छ र राज्यले त्यो प्रकारको एउटा सम्बोधन हुन नसकेको पनि यहाँले स्वीकार्नुभयो।
हजुर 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 हजुर
जस्तो उपमहानगरपालिकाले पनि आफ्नो तर्फबाट गर्न सक्ने कामहरू छन्, जस्तो करहरूमा छुट होइन, त्यसै गरिकन अन्य व्यवस्थाहरू मिलाइदिने, यतातिर चाहिँ तपाईँहरूको के हुन्छ?
हजुर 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 एकदम आफआफ्नो एउटा हाम्रो संविधान ऐनले व्यवस्था गरेको अधिकार क्षेत्रभित्र रहेर हामीहरूले घोराही उपमहानगरपालिकामा सञ्चालित उद्योग व्यवसायभित्र रहेका जति पनि चाहिँ के अरे उद्योगपति व्यवसायीहरू हुनुहुन्छ र घरधनीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीहरूले सकेसम्म यो जुन लकडाउनको समयमा व्यवसाय गर्न नपाउँदाखेरिको अवस्था अर्थात् चाहिँ के अरे घरबार लगाउन नपाएको अवस्था, यस्ता यस्ता कुराहरू जे छन् यी कुराहरूलाई हामीहरूले विश्लेषण गरेर अब आउने नीति कार्यक्रममा स्वाभाविक रूपमा त्यो केही छुट दिनुपर्छ भन्ने हामीले योजना बनाएका छौँ। र सकेसम्म के हो भन्दाखेरि यो टिक्ने कुरा चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। जति बेला व्यवसाय नै भएको छैन, व्यवसायिक कर लिन पनि नैतिक रूपले त्यति राम्रो हुँदैन, तर कति पर्सेन्ट ल्याउने भन्ने कुरा चाहिँ हुनसक्छ। व्यवसायीहरूले पनि पुरैको पुरै भन्दा पनि निश्चित पर्सेन्ट भए पनि छुट भए पनि सरकारको तर्फबाट अनुदान चाहिँ हो, सरकारको तर्फबाट हामीलाई चाहिँ सपोर्ट भएको छ भन्ने खालको महसुस होस् भन्ने कुराहरूमा हामी राम्रैसँग बुझेका छौँ।
त्यो महसुस गर्न पाउने अवस्था आउँछ?
अवस्था हामीहरूले घोराई उपमहानगरपालिका तर्फबाट ल्याउँछौँ, किनभने पहिले पनि भनेका छौँ घोराई उपमहानगरपालिकाको आफ्नै उसमा चाहिँ स्वामित्वमा रहेका जति पनि घर भाडा लगाइएका सटरहरू छन् त्यो सबै त हामीले छुट नै गरिदिइसक्यौँ, पहिले नै घोषणा गरिसकेका छौँ। तर अब पछिल्लो चरणमा आउँदाखेरि व्यवसाय अलि लामो समय 3-3 महिनासम्म अहिले भइसक्यो, अरू थप कति समय जाने हो अझै निश्चित छैन। त्यसले गर्दाखेरि यो लकडाउन अवधिको पिरियडलाई कसरी छुट दिने भन्ने कुरा हामी योजना बनाइरहेछौँ। आगामी आर्थिक वर्षमा, यस आर्थिक वर्षमा त्यो चलिरहन भइरहेको छ, तर आगामी आर्थिक वर्षमा पनि सपोर्ट हुने गरी के गर्न सकिन्छ भन्ने कुरामा हामी अब नीतिगत रूपमा छलफल गरिरहेका छौँ। सकेसम्म हामी उद्योगिक व्यवसायहरूलाई निराश नहुन दिने गरी हामीहरू वातावरण सिर्जना गर्छौँ। हाम्रो अधिकार क्षेत्रभन्दा बाहिर गएर हामी चाहिँ गर्न सक्दैनौँ। हाम्रो ऐनले व्यवस्था गरे अनुसारको अधिकार क्षेत्रभित्र रहेर दिन सकिने सहयोगहरू र उहाँहरूलाई सहज वातावरण सिर्जना गर्ने कुरामा घोराई उपमहानगरपालिका एकदमै सचेत छ भन्ने कुरा म राख्न चाहन्छु।
जस्तो यहाँले यो एउटा राम्रो कुरो, सकारात्मक कुरो भनिरहँदा यसको लागि त फेरि के छ भने सबैभन्दा पहिलो जिल्ला सुरक्षित हुनु पर्यो, उपमहानगरपालिका सुरक्षित हुनु पर्यो।
हजुर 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 एकदम
जबकि यहाँहरूको अथक प्रयासको बावजुद पनि मलाई जहाँसम्म लाग्छ यहाँ नाका हेर्ने हो भने 4-5वटा नाका छन् होइन?
हजुर हजुर हजुर
यो नाकाहरूलाई जस्तो एउटा घोराई भयो, त्यसै गरिकन एउटा यतातिर सल्यानतिरबाट आउने भयो, तुलसीपुर भयो, एउटा तुलसीपुर भयो, त्यसै एउटा प्युठानतिरबाट आउने भयो, एउटा रोल्पातिरबाट आउने भयो।
हजुर तुलसीपुर हजुर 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 हो रोल्पा हजुर हो
यो चारवटा नाकामा कम्तीमा सङ्क्रमितहरू नआओस्, सङ्क्रमणका ती जीवाणुहरू बोकेर नआओस् भन्नको लागि यहाँहरूको पहल चाहिँ के कस्तो छ?
हजुर धन्यवाद। यसमा खास गरी के हो भन्दाखेरि यहाँ भएको जो जति पनि नेपाली नागरिकहरू यहाँ बसिरहनु भएको थियो आफ्नै देशमा, उहाँहरू कोही पनि एकाएक सङ्क्रमित भएको अवस्था चाहिँ छैन। बाहिर विदेशमा विभिन्न कारणले विभिन्न कामले गएका नागरिकहरू नेपाल आउँदाखेरि हुने सम्भावना चाहिँ सङ्क्रमित सम्भावना हो। त्यसमा आउने नाका भनेको के हो भन्दाखेरि घोराई उपमहानगरपालिका भन्दा पनि दाङ जिल्लाको भालुबाङ नाका भयो, प्युठानको नाका भयो, रोल्पाको नाका भयो। तर हामी बाहिरबाट आउने नाका कुन हो भन्दाखेरि नेपालगञ्जतिरबाट आउँदाखेरि हाम्रो चाहिँ अमिलिया नाका भयो, यताबाट हेर्दाखेरि कोइलाबास भयो, उता हेर्दा कृष्णनगर अनि बुटोल लगायतका विभिन्न नाकाबाट देशको पूर्वी भागबाट आउँदाको नाका भनेको हाम्रो भालुबाङ एरिया हो। अब यो एरियालाई हामीहरूले जिल्ला विपद व्यवस्थापनको बैठक बसेर यसलाई एकदमै व्यवस्थित गरेका छौँ। सुरक्षा निकायको, जिल्ला प्रशासनको, जनप्रतिनिधिहरूको सक्रिय भूमिका रहेको छ र हामीहरू कोही पनि नागरिक सूचना बेगर दाङमा प्रवेश गर्न दिएका छैनौँ। घोराई उपमहानगरपालिकाले आफ्नो नागरिकहरू ल्याउनका लागि गाडी व्यवस्था गरेको छ। नाका आइपुग्यो भने उसलाई वडा अध्यक्षज्यूसँग सम्पर्क नगरिकन यहाँ आउन अनुमति चाहिँ छैन। हामी प्रत्येक संयन्त्रलाई सञ्चालन गर्दाखेरि उहाँहरू आउने क्रममा सूचना गरेर आउनुहुन्छ र हामीले अहिलेसम्म 87वटा क्वारेन्टाइन चाहिँ सञ्चालन गरेका छौँ। सामुदायिक विद्यालयहरूमा त्यो क्वारेन्टाइन सञ्चालित छन्। अहिलेसम्म 2118 जना मान्छेहरू हाम्रो क्वारेन्टाइनमा बस्नुभएको छ। यद्यपि अहिले हाम्रो 1478 जना मान्छे मात्रै अहिले क्वारेन्टाइनमा छ। अरू बाँकी हाम्रो 2015 जनाको PCR test भएको छ र 595 जनाको RDT test भएको छ। 595 RDT test गर्दा 6 जनाको पोजिटिभ भेटिएको छ भने अहिलेसम्म 2015 मध्ये अहिले 1359 जनाको अझै रिजल्ट आउन बाँकी छ। PCR collection गरेको छ, मतलब स्वाब कलेक्सन गरेको छ। त्यसले गर्दाखेरि अहिले पनि 750 जति मान्छेहरूको जाँच भयो र रिजल्ट आयो। ती नागरिकहरूमध्ये अहिले 32 जना चाहिँ दाङको भनौँ, त्यो 32 जना मध्ये पनि 30 जना स्पेसल काठमाडौँबाटै आएको, के अरे इन्डियाबाट आएका छन् र एउटा नागरिक दाङको काठमाडौँ बस्ने मान्छेको देखियो, त्यसकारण त्यो पनि यहाँ काउन्ट भएको छ। एकजना इन्डियामै घोराईकै नागरिक चाहिँ बसेको, उहाँ चाहिँ उहाँ डेथ भइसकेपछि यहाँ सब ल्याउँदाखेरि उहाँको सब चाहिँ टेस्ट गर्ने बेला पोजिटिभ आयो। त्यसकारण त्यो सबै काउन्ट गर्दाखेरि 32 जना पुग्यो, जसमध्ये एउटा बाहिरै डेथ भएको मान्छे आयो, एकजना काठमाडौँ बसिरहेको मान्छे चाहिँ काउन्ट भयो, तर 30 जना स्पेसल यहाँ चाहिँ दाङको घोराईमै क्वारेन्टाइनमा बसिरहेकै नागरिकको भएको कारणले गर्दाखेरि अहिले के देखिन्छ भन्दाखेरि घोराईमा जुन खालको सङ्ख्या देखिएको छ पोजिटिभ, तर त्रास चाहिँ कम छ।
डेथ भयो।
किन छ भन्दा रोगलाई हामी सीमित गर्न सकेका छौँ अथवा निश्चित ठाउँमा चाहिँ राख्न सकेका छौँ।
जबकि यहाँले यो भनिरहँदाखेरि जस्तो अहिले नाकाहरूबाट हामी जुन नाकाबाट आयौँ मुख्य नाका हो, त्यो नाकामा चेक जाँचको अवस्था नाजुक छ है।
हजुर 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 हजुर
मैले हाम्रो गाडी खालि इन्ट्री मात्रै भयो, कतिजना के नाम साम केही सोधिएन, सञ्चारकर्मी होस्, स्वास्थ्यकर्मी होस् या भने
हजुर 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 हजुर
कोही होस् हैन, सुरक्षाकर्मी होस्, कोही होस्, सबैले लिएर आउन सक्छ।
हजुर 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 हो हजुर हो हो
सबैलाई एउटा थर्मल गन समेतको प्रयोग भएको देखिन।
हजुर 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 हजुर
यहाँले चाहिँ अब हामीले सबै चेकपोस्टमा राखेको छु भन्नुभयो। त्यसै गरिकन क्वारेन्टिनको हकको कुरा गर्नुहुन्छ भने जुन हिसाबमा यहाँहरूले कृष्णनगरबाट 13-14वटा बसमा लिएर आउनु भएको छ, तिनीहरूलाई राख्न सक्ने क्वारेन्टिन छैन र भएका क्वारेन्टिनहरूमा पनि यतिसम्म छ कि बस्नलाई ठिक, खाना चाहिँ बाहिर आफ्नै घरबाट लगिरहेको अवस्था छ है, त्यो एउटा अवस्था छ।
हजुर हो हो हजुर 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 हो एकदम एकदम
र त्यही कारण हो कि त्यहाँबाट पटक पटक मान्छेहरू भाग्ने अवस्था पनि प्रयास पनि गरिरहेको छ।
हजुर
यी सबै यहाँहरूको प्रयास र अलिकति कमी कमजोरी, अलिकति हेलचक्राइहरूको बिचमा यो 30बाट बढेर 300 बढ्न सक्ने अवस्था छ कि छैन?
हजुर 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 छैन। किनभनेदेखि अहिले हामीहरूले स्पष्ट भनेका छौँ, जति पनि इन्डियाबाट आउने नागरिकहरू छ र विदेशबाट आउने नागरिकहरूको पनि अब क्रम बढ्न लाग्यो। हामीलाई सूचना आएको छ, आज पनि 2-3 जना त घोराइमा आउँदै हुनुहुन्छ, अस्ति एकजना आउनुभयो। हामीलाई केन्द्रबाटै सूचना भएको छ कि आज घोराइमा कतिजना आउँदैछ भन्ने कुरा। इन्डियाबाट आउँदाखेरि हामीलाई इन्डियाबाटै सम्पर्क गरेर वडा अध्यक्षहरूलाई सम्पर्क गरिसकेपछि नगरमा सम्पर्क गरेर आउनुभएको छ। भित्र हाम्रो आन्तरिक रूपमा पनि अरू जिल्लाबाट आउनलाई हामीले यहाँ अनुमति लिएर मात्रै आउने अनुमति दिएका छौँ, स्वीकृत जनाएका छौँ, हाम्रो सिफारिसमा आउने गरेको छ। त्यसले गर्दाखेरि अहिले यहीँकै नागरिकहरू आवतजावत गर्ने बाहेकको बाहिर जिल्ला र बाहिर देशबाट आउने नागरिकहरूलाई एकदमै किटानीका साथ हामीहरूले त्यो व्यवस्थापन गरेका छौँ र त्यो सूचना हुने गरेको छ। यद्यपि सुरक्षाकर्मीहरूले, स्वास्थ्यकर्मीहरूले के गरे भन्ने कुरा भन्दा पनि अहिले थर्मल गन लगाउँदाखेरि हामीहरूले एक चरण चाहिँ हेल्प डेस्क पनि राख्यौँ। कुहिरे पानीमा एकदम व्यापक आउने बेला हेल्प डेस्क पनि राख्यौँ। तर 14 दिन कटिसकेपछि स्वाब कलेक्सन गरेर ल्याउँदा एकदम न्यून आयो। त्यसले के साँच्चीकै 14 दिनसम्म मान्छेहरूले रोग पचाउन सक्दो रहेछ भन्ने क्षमताको घोराइमै पनि देखियो, जो कि हामीले आकलन गरेका थियौँ। अब हाम्रो 1700, 1800, 2000, 2100 जति मान्छे हुँदा 200को सङ्ख्यामा पुग्छ हाम्रो पोजिटिभ।
कोभिड-19 को यो सन्तासको बेलामा भ्रष्टाचारीका कुनै कामहरू नहोस् र भोलि जनताको अगाडि गएर उभिन नपरोस्, कटघरामा उभिन नपरोस्, त्यति बेला क्षमा माग्नुपर्ने अवस्था नहोस् भन्दै प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। क्यामेरामा गोपाल पङ्गेनीका साथमा म राजु श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।